आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार अनि हार्दिक सुस्वागतम। कृषि टेलिभिजन हेरेर बसिराख्नुभएका आदरणीय समादरणीय किसान दाजुभाइ दिदीबहिनीहरू र आम दर्शक मित्रहरूमा म गोविन्द शर्माको तर्फबाट हेल्लो किसानको आजको यस श्रृङ्खलालाई लिएर उपस्थित भइसकेको छु एकजना अतिथिका साथमा। आज हामी एकजना त्यस्ता व्यक्तित्वसँग कुराकानी गर्दैछौँ, हामी त्यो कुराकानी गर्ने प्रयत्न गरिरहेका छौँ जो नेपालको कृषि पर्यटन अथवा यसलाई अङ्ग्रेजीमा एग्रो टुरिज्म भन्छन्, यसको क्षेत्रमा लागेका एकजना कुशल र सफल व्यवसायीसँग आज हामी कुराकानी गर्ने प्रयत्न गर्दैछौँ, जसको बारेमा तपाईँहरूलाई जानकारी गर्नु पर्दाखेरि धादिङको नलाङमा झन्डै 500 रोपनीको जग्गामा 58,000 कफी लगाएर कफी उत्पादन गरिराख्नु भएको छ। सीमित त्यतिमा मात्रै रहँदैन, जो कफी बगानभित्र एउटा सुन्दर होटल पनि रहेको छ, जहाँ चाहिँ तपाईँहरू जान सक्नुहुनेछ, कफीका बारेमा बुझ्न सक्नुहुनेछ, सँगसँगै त्यहाँ गएर तपाईँहरूले मनलाई अत्यन्तै हर्षित र आनन्दित पनि बनाउन सक्नुहुनेछ। 500 रोपनी क्षेत्रफलमा फैलिएको ठाउँ जहाँ कफी रोपिएको छ, त्यसको बिचमा बस्न पाइन्छ, खान पाइन्छ भनिसकेबाट पश्चात तपाईँहरूको मनमा एक किसिमको आनन्दको एउटा अनुभूति रहन सक्छ। हामीले त्यस्ता व्यक्तित्वलाई आज हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ। भरत रेग्मी, जो अध्यक्ष हुनुहुन्छ हिमालय अनटफ अर्ग्यानिक कफी स्टेट, जो चाहिँ धादिङ नलाङमा रहेको तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। आज विशेषतः के हो कृषि पर्यटन, यो व्यवसाय कतिको फलदायी छ, नाफामुखी छ कि छैन, कफी खेतीमा जो तपाईँ किसानहरू लागिराख्नु भएको छ र लाग्ने सोचमा हुनुहुन्छ, के कस्ता खालका प्रविधिको आवश्यकता पर्ने गर्दछन्, यी यावत खालका सवालहरू आजको प्रस्तुतिमा तपाईँहरूले राख्न सक्नुहुनेछ। र अहिले तपाईँहरूलाई जानकारी गराउन चाहौँ, वार्षिक अघिल्लो वर्षको तथ्याङ्कलाई हेर्ने हो भनेदेखि 8 टन कफी उत्पादन भएको छ र जो चाहिँ नेपालमा होइन, उहाँहरूले सिधै विदेशमा बेच्नुहुन्छ। यो एउटा अर्को एउटा सन्दर्भ पनि हो, यो तपाईँहरूलाई जानकारी गराउन चाहेँ। हिमालय अनटफ अर्ग्यानिक कफी स्टेटका अध्यक्ष भरत रेग्मी आज हामीसँग हुनुहुन्छ। 55 30 222मा फोन गरेर तपाईँहरूले उहाँसँग जिज्ञासा राख्न सक्नुहुनेछ। म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार गोविन्दजी, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
के छ हालखबर बताइदिनुहोस्, हिमालय अनटफ अर्ग्यानिक कफी स्टेटको पछिल्लो।
ठिक छ, हालखबर एकदम राम्रो छ। भर्खरै हामीले 13औँ कफी दिवस मनायौँ, त्यही सिलसिलामा फार्मतिरै बिजी थियो। भर्खरै काठमाडौँ आइरहेको छु आज एक दुई दिन, अनि तपाईँसँग यहाँ आउनु पाउँदा खुसी लागिरहेछ।
पछिल्लो समय सुरुका दिनमा पनि हामी गएका थियौँ, पछिल्लो समयमा चर्चा परिचर्चा मान्छेहरू आते जाते गर्ने कतिको फ्लोइङ बढिराखेको छ?
बढ्दैछ, राम्रो छ, यसको फ्युचर एकदमै राम्रो छ। अब तपाईँलाई भन्नुपर्दा हामी कहाँ विदेशी पर्यटकहरू जानुहुन्छ, जो नेपालमा रहेका डेभलपमेन्टहरू प्राय जानुहुन्छ यो विकेन्ड मनाउनको लागि हाम्रो रिसोर्टमा बसेर यो कफी फार्मको बिचमा अनि यो हाम्रा हिमालका सौन्दर्य हेरेर मनोरम भएर बस्नुहुन्छ। जे होस् राम्रो छ अहिलेसम्ममा।
कृषि उद्यमशीलतामा लागेका मान्छेहरू धेरै थिए, पर्यटनका क्षेत्रमा लागेका मान्छेहरू पनि धेरै थिए। तपाईँ आफै पनि अल्पाइन एक्सप्लोर नेपाल भनेर सञ्चालन गरिराख्नु भएको छ, ट्राभल एजेन्सी पनि छ होइन?
नेपाल, हजुर, मेरो ट्राभल एजेन्सी हो। हजुर हजुर हो।
तर यो कृषि र पर्यटन राज्य छलफल चलाउँदै थियो, सुरुवात तपाईँले फ्याट्ट गरिहाल्नुभयो।
यस्तो होला गोविन्दजी, यो मैले सुरु गर्दा चाहिँ अब यहाँलाई भन्न पर्दा म एकचोटि इथोपिया घुम्ने अवसर पाएको थिएँ। अरू देशमा, हाम्रो देशमा चाहिँ यो इम्प्लिमेन्ट गर्ने अहिलेसम्म म मात्रै होला जसरी फार्म स्टे बनाएर एउटा एग्रो टुरिज्मको कन्सेप्टलाई युटिलाइज गर्ने सायद हाम्रो मात्रै फार्म हुनसक्छ सम्भवतः। तर यो चाहिँ कस्तो विषय हो भने तपाईँको पर्यटनबाट प्रत्यक्ष फाइदा हुने भनेको हाम्रो गाउँ लेभलका मान्छेहरूलाई जति हामीले विपन्न वर्ग भनेका छौँ, जति रुरल एरिया विकास नभएको क्षेत्रहरू छ, त्यो क्षेत्रमा विदेशी पर्यटक पुर्याउने एउटा मात्रै सजिलो माध्यम यो कृषि पर्यटन हो। अनि यो पर्यटकहरू जति पनि नेपाल आउँछन् तिनीहरूलाई यो भिन्न किसिमको च्याप्टर भएको कारण उहाँहरू पनि एकदमै रुचाउनुहुन्छ। नेपाली लाइफ रियल्ली उनीहरूलाई एक्सपिरियन्स गर्नको निमित्त। अब ट्रेकिङ जाँदा यो सर्टेन रूपमा त थाहा हुन्छ, तर नेपालीको डेली लाइफ के हो त त्यो त थाहा हुँदैन नि। उहाँहरू उहीँ फार्ममा बसेर यो डेली लाइफ हेर्न पाउनु, नेपालको चाहिँ सम्पूर्ण के एक्टिभिटिज हुन्छ नेपालमा, खेतीदेखि किसानका चाहिँ दैनिकीदेखि हरेक कुराहरू चाहिँ अनुभव बटुल्न पाउनु ठुलो गौरवको कुरा रहेछ। अनि यसैको लागि चाहिँ त्यहाँ म कहाँ पुग्ने मान्छेहरू एकदमै हर्षित भएर फर्किनुहुन्छ। फिडब्याक एकदमै राम्रो छ।
आफ्नै नर्सरी छ, नर्सरी आफूले मात्रै रोप्नुहुन्न, गाउँका वरपरका जो माग्न आउनुहुन्छ उहाँहरूलाई पनि प्रदान गरिराख्नु भएको छ।
हजुर, गर्छु।
कतिको खुसी हुनुहुन्छ उहाँहरू चाहिँ, जसले तपाईँकोबाट बिरुवा लाउनु भएको छ, कफी खेती गर्नुभएको छ, उत्पादन गर्नुभएको छ, उहाँहरू कति खुसी हुनुहुन्छ?
खुसी नै हुनुहुन्छ। तर एउटा अनुभव भनौँ, यो तपाईँको टेलिफोन मार्फत मैले सुरु सुरुमा त्यो कफी सित्तैमा उपलब्ध गराउँथेँ हाम्रो नजिकका छिमेकी दाजुभाइहरू प्लस हाम्रा नजिकका चाहिँ वडाहरूलाई। अनि फ्रीमा दिँदा चाहिँ अलिकति त्यसको महत्त्व हुँदो रहेछ। अनि उहाँहरूले त्यो 1-2 साल चाहिँ कफीको बेर्ना त्यति स्याहार गर्नु भएन। अनि अहिले चाहिँ मैले आधी पैसा अरूलाई अन्त बेच्नुभन्दा आधी पैसा लिएर म कफीको बेर्ना उपलब्ध गराउँछु। अनि त्यो आधी पैसा लिने भएपछि चाहिँ हाम्रा गाउँ अहिले गाउँलेहरू जसले पनि हाम्रो पैसा परेको छ नि त भनेपछि अलिकति माया बढ्दो रहेछ। अनि त्यो माया बढेको कारण म कहाँ अलिअलि कफी फलेर आउन थालिरहेछ। जे होस्,
भनिसकेपछि उहाँहरूले कफी फलाउनुहुन्छ, बिरुवा तपाईँले दिनुभयो, उत्पादन गर्नुहुन्छ, उत्पादन पनि तपाईँले दिनुहुन्छ, राम्रो बजार भाउ छ होला।
हो म लिइदिन्छु अवश्य अवश्य। अब यसपालिबाट अब 13औँ कफी दिवसबाट हाम्रो सरकारी लेभलले 83 रुपियाँ पुर्याएको छ 1 किलो कफीको चेरीको। अब त्यसमा पनि ग्रेडिङहरू हुन्छ। जनरल्ली यसको ग्रेडिङ चाहिँ कसरी हुन्छ भन्नु होला भने अब कुन क्षेत्रमा फलेको कफी हो, उत्तरी बेल्टमा फलेको हिमाली हावा लागेको भयो भने त्यसको अझै 2-5 रुपियाँ बेसी आउन सक्छ। अनि जहाँ साउथ बेल्टमा फलेको अलिकति अब यो छारी नभए ठाउँको फलेको कफीको चाहिँ क्वालिटी अलिक कम हुन्छ, त्यसको चाहिँ नि 80 रुपियाँ 75 रुपियाँ हेरी हेरी अनि कुन अल्टिट्युडमा छ त्यस्तो रूपले छ। तर म जुनसुकै जस्तोसुकै कफी भए पनि किनिदिन्छु मैले, किन त्यो मेरो सपोर्टको लागि, किसानको सपोर्टको लागि मैले चाहिँ त्यो गरिरहेको छु।
भनिसकेपछि कतिपय देशैभरिका किसानहरूको एउटा के गुनासो पाइन्छ भने कफी त उत्पादन गरियो बेच्न सकिएन भन्ने गुनासो आउँछन्, तर सही ठाउँमा चाहिँ क्लिक गर्न सकियो भनेदेखि त्यो होइन,
होइन होइन होइन, कफीकै विषयमा भन्ने हो भने चाहिँ मलाई जहाँसम्म लाग्छ अहिले अब मेरो अनुभवमा कफी बिक्री भएन भन्ने छैन होला जस्तो लाग्छ।
कति मूल्य पाइयो भन्ने होला,
कति मूल्य पाइयो भन्ने चाहिँ एउटा होला विषय, तर कफी बिक्री भएन भन्ने चाहिँ नहोला। यद्यपि कोही कोही किसानलाई कहाँ लानुपर्छ, यो कहाँ खपत हुन्छ भन्ने जानकारी नहुँदा बिक्री नभएर घरमा बस्न सक्छ। तर जति पनि फलेको कफी कुनै पनि ठाउँमा अब सहरी क्षेत्रमा कोही व्यक्ति कहाँ पुर्याउन सक्नुभयो भने त्यो बिक्री हुँदैन भन्ने चाहिँ मलाई लाग्दैन, बिक्री हुन्छ।
बिक्री हुन्छ। अर्को कुरा तपाईँले के गरिदिनु भएको थियो भने यो त उदाहरणीय लाग्यो कि मलाई चाहिँ, एउटा सुक्खा डाँडो हरियाली बनाइदिनु भयो।
हजुर हजुर,
500 रोपनी भनेको त यहाँ हुँदैन नि होइन, सिङ्गो एउटा डाँडो, सँगै त्यहाँ पानीको अभाव थियो, धेरै तलबाट लिएर आउनु पर्थ्यो, किन भन्दा डाँडोमा पानीको परिकल्पना गर्न सकिन्न।
हो हो, एकदमै एकदमै, हजुर हजुर, हो पर्छ,
नेपालका धेरै त्यस्ता पहाडहरू छन् जो काकाकुल एक किसिमको जीवन व्यतीत गर्नु परिरहेको छ, किन पानी त्यहाँ लान सकेका छैन।
छन्, हो हो, हजुर हजुर।
तपाईँले धेरै तल जमिन छेडेर पानी निकाल्नुभयो, त्यो अहिले निरन्तर आइराखेको छ, त्यसको रेस्पोन्स के छ बताइदिनुहोस्, त्यो प्रविधिको बारेमा पनि बताइदिनुहोस्।
आइरहेको छ। अब यो प्रविधि चाहिँ यसलाई डिडिएच सिस्टम भन्दो रहेछ। यो भूमिगत पानी रिसर्च भनेर हाम्रो सरकारी लेभलबाट पनि एउटा विभागै खडा गरेको छ। अनि अब सुरुमा मैले भन्नुपर्दा हामीले त्यो डाँडोमा यो पानी चाहिँ नि हार्भेस्ट गर्ने सिस्टम, त्यो अस्ट्रेलिया, यो चाहिँ अस्ट्रेलियाको प्रविधि हो।
बर्खाको पानी सङ्कलन गर्ने।
परेको पानीलाई सङ्कलन गरेर अनि सञ्चय गर्ने। अनि सुरु सुरुमा चाहिँ हामीलाई त्यो डाँडोमा पानी छेडेर आउँछ भन्ने पनि त्यति जानकारी थिएन। अनि त्यो सङ्कलन गरेको पानी चाहिँ वर्षैभरि चलाउन अलिकति अभाव अपुग भयो। अब हाम्रो सुरुमा 300 रोपनीबाट सुरु गऱ्यौँ, अनि पानी चाहिँ जहिले पनि नपुग्ने, ट्रकले बोक्न पर्ने, अब यो फार्म खोलेर एकदमै झन्झटिलो भयो। अनि मैले यो अनुसन्धान गर्दै जाँदा, रिसर्च गर्दै जाँदा, साथीहरूलाई सोध्दै गर्दाखेरि हाम्रो एउटा जोलोजी टिम भेटाएँ मैले विदेशमा। अनि विदेशतिर चाहिँ के गर्दो रहेछ भने त्यो जोलोजी टिमले सिफारिस गरेको ठाउँमा पानीको सम्भाव्यता हुन्छ, जहाँ चाहिँ यो ड्रिल गरेर पानी पम्प गर्न सकिन्छ, पानीको लेयर हुन्छ तल जमिनमा भन्ने भयो। अनि मैले त्यो विदेशी टिमलाई पनि देखाएँ, अनि हाम्रो स्वदेशी टिमलाई पनि यो जोलोजी टिम लगेर रिसर्च गर्न लाएँ। रिसर्च गरेपछि त्यो चाहिँ 2012 को कुरो हो। 12मा हामी कहाँ त्यति विधि धेरै तल पानी थिएन उहाँहरूको डाटा।
ठिक छ, मैले एकैछिन रोकेँ, यहाँबाट पछाडि फेरि म कन्टिन्यू कुरा गरौँला।
हस्, हजुर हजुर,
योगनाथ अधिकारी झापाबाट आउनु भएको छ, उहाँको के गुनासो रहेछ सुनौँ भनेपछि उहाँ बिदा भइसक्नु भएको छ।
हस्, हुन्छ,
अब कुरा गर्नुभयो, नेपाली टिमसँग पनि कुरा गर्नुभयो, तल चाहिँ 2012मा पानी अलि छैन कि भन्ने कुरा भयो।
हजुर हजुर, छैन कि भन्ने भयो। अनि 2013मा भएपछि हामीले के गरेका थियौँ भने त्यो बर्खामा चाहिँ हार्भेस्ट गरेको पानी, सञ्चय गरेको पानी हामी कहाँ 8-10वटा पोखरी खनिएको छ। त्यो बर्खाभरिको पानी नबगाउने, त्यो पोखरीमा हालेर सिपेज गराउने। हामीले मेन मान्नुपर्ने भनेको प्रविधि त्यो हो। जमिनलाई रिचार्ज गर्ने सिस्टम बनाउनु पर्यो। जमिन रिचार्ज भयो भने अनि पर्याप्त पानी हामी कहाँ मूल फुट्छ नि बर्खा भएपछि, किन त त्यो पृथ्वी चाहिँ बिस्तारै माथि परेको पानी सोस्दै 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 गएर एउटा सर्टेन लेभलमा चाहिँ त्यो थेक्रिएर बस्छ होइन।
हो।
त्यही पानी नै हाम्रो यो हिउँद अनि ड्राई सिजनमा स्प्रिङ वाटर भएर आउने हो होइन, मूल भएर निस्किन्छ। अनि त्यो 12मा चाहिँ त्यति विधि पानी थिएन, हामीले 11देखि पानी सञ्चय गरेर चार्ज गरेको थियौँ, त्यो पोखरी फुल गरेर राखेका थियौँ होइन। 13मा चाहिँ रिसर्च गर्दाखेरि उहाँले के भन्नुभयो भने अब तपाईँ कहाँ चाहिँ पानी आउँछ, तपाईँले ड्रिल गर्नुभयो हुन्छ भनेर हामीलाई जानकारी दिनुभयो। अनि अब त्यसको लागत कस्टमा भन्नुहुन्छ भने अलिकति हाई थियो। मैले हस् हस् हस्
ठिक छ, म फेरि पनि कुरा गरौँला लागत कस्टमा। कञ्चनपुरबाट कोही मित्र आउनु भएको छ। नमस्कार, यहाँलाई स्वागत छ।
हजुर नमस्कार हजुर।
ल भन्नुहोस्, के छ तपाईँको जिज्ञासा भरत रेग्मीसँग?
मेरो जिज्ञासा के छ सर, म यो ग्रामीण कृषि कार्यकर्ता हो सर।
भन्नुहोस् भन्नुहोस्, के छ?
म महाकाली नगरपालिका वार्ड नम्बर 3 आनसिंह जोशी सर। म यो कृषि सञ्चार महाशाखाबाट सर मैले पत्रिका लगाएको थिएँ सर। त्यो अहिले 6-7 महिना हुँदा पनि यहाँ पत्र प्राप्त भएको छैन सर। त्यसरी कृषिमा के नयाँ प्रविधिको जानकारी कसरी होला सर?
धन्यवाद धन्यवाद। कञ्चनपुरबाट हुनुहुन्थ्यो, पत्रिका पाउनु भएन। यो कृषि सूचना तथा सञ्चार केन्द्रमै तपाईँले फोन गर्न सक्नुहुनेछ अथवा हामीलाई भोलि बिहान अफिस समयमा फोन गर्नुहोस्, हामी तपाईँलाई नम्बर दिनेछौँ र त्यहाँ तपाईँहरूले जानकारी लिन सक्नुहुनेछ। हामी कुराकानी गर्दैथ्यौँ। आज चाहिँ कफीका बारेमा मात्रै तपाईँहरूले जिज्ञासा राखिदिनु भयो भनेदेखि हामीलाई सहज हुनेछ। अब कुरा त्यो भयो, त्यसरी पानी चार्ज भयो, अब उत्खनन गर्न थाल्नुभयो, ड्रिल।
हजुर भयो हो। ड्रिल गर्नलाई अब के भयो भने यसको नेपालमा एउटा दुईवटा चाहिँ ड्रिल भए रहेछ योभन्दा हामीले गर्नुभन्दा अगाडि। जस्तै एउटा भए रहेछ सारङकोटमा, एकजना जापानिज हुनुहुन्छ, उहाँले होटेल खोल्नु भएको रहेछ, त्यहाँ चाहिँ लगेर ड्रिल गर्नुभएको रहेछ। अनि अर्को चाहिँ यहाँ धुलीखेलतिर कता हो एक ठाउँमा खोप्नु भएको थियो अरे त्यस्तो डाँडोमा। तर जनरल्ली अब यो परिवेश के हुन्छ भने पानीको स्रोत माथिल्लो लेभलमा पहाड भएको ठाउँबाट चाहिँ आएको छ भने त्यो सञ्चय भइरहेको हुनसक्छ। अब हामी कहाँ चाहिँ माथिल्लो लेभलको पहाड नभएको कारण हामी कहाँ सब डाँडै त्यही भयो।
सबैभन्दा माथि डाँडै त्यही भयो।
अनि अलिकति शङ्का लाग्दा लाग्दै हामीले 2015मा यो कहीँबाट स्रोत जुटाएर हामीले चाहिँ एउटा ड्रिल होल खन्यौँ। अनि त्यो होल खनेपछि हाम्रो डाँडोमा करिब करिब 80 मिटरमा पानी भेटियो। अनि 80 मिटर पानी भेटियो, तर 80 मिटरमै राख्दाखेरि त्यो होल राख्दाखेरि चाहिँ अब पर्याप्त पानी फेरि पुग्दैन भन्ने हिसाबले अहिले अर्को 80 मिटर खनेर हामीले राखेका छौँ। भनेको 160 मिटर खन्यौँ। 160 मिटर गइसकेपछि हामीले तान्ने हो भने अहिले चाहिँ 2 इन्चीको पानी तान्न सकिन्छ,
तानिरहनु भएको छ।
हामीले तानिरहेछौँ। तर अहिले हामीले के गरेछौँ भने यो हामीले पनि सञ्चय गर्नुपर्छ फेरि भन्ने मान्यताले मेरो चाहिँ त्यो जोलोजिस्ट साथीहरूले रेकमेन्ड गरेको अनुसार अब यो जति धेरै तान्यो त्यो पछि सुक्छ, समस्या हुन्छ, तपाईँलाई चाहिँ अब अलिकति रिस्पेक्ट गर्नुपर्छ। जति हामीले पृथ्वीलाई रिस्पेक्ट गर्यो त्यति पृथ्वीले हामीलाई रिस्पेक्ट गर्ने हो। त्यही मान्यतामा हामीले अहिले 1.5 इन्चीको पाइपबाट बिहान 3 घन्टा बेलुका 3 घन्टा पानी तानेका छौँ। हाम्रो मोटर 100 मिटरमा छ, हामीलाई पर्याप्त पानी छ। त्यो पिउन यति लाभदायक छ, तलबाट आएको डाइरेक्ट पिउँदा पनि हुन्छ। अनि यो एकदमै नेपालको नयाँ प्रविधि हो।
कति जति खर्च गर्नु?
पुग्न पुग 30 लाख जति।
टोटल तपाईँको 500 रोपनी जग्गामा त्यो स्टे फार्म होइन, बस्ने ओर्ने पुरै सुविधा छ।
हजुर हजुर हजुर।
कतिजना जतिको क्यापेसिटी छ?
हामी कहाँ अहिले 24 जना विदेशी सुताउने बेडहरू छ, 16 जना पर्मानेन्ट स्टाफहरू हुनुहुन्छ त्यहाँ काम गर्ने। अनि दैनिक हामी 50देखि 60 सिजन हेरेर त्यहाँका लोकल महिलाहरूलाई चाहिँ काम लगाउँछौँ। तपाईँको जस्तै हार्भेस्टिङको सिजनमा धेरै काम गर्ने चाहिन्छ, अब बर्खाको सिजनमा अनि मल हाल्ने सिजनमा, त्यस्तोमा चाहिँ 40देखि 50 जना हरेक दिन त्यहाँ काम गर्नुहुन्छ त्यहाँका लोकल महिलाहरूले। अनि अरू बेलामा चाहिँ त्यो पर्मानेन्ट स्टाफ प्लस अरू लगाइन्छ। त्यो जे होस् यो एउटा नमुना
त्यहाँको कफीको डिमान्ड त होला, अर्ग्यानिक हो नि भयो, र कतिपय त विदेशीहरूले आफै आएर पनि रुख रोपेका छन् होइन, त्यस कारणले गर्दा उनीहरूले त्यही कफी पनि मगाउँदा हुन् होइन।
छन् छन् हो।
त्यसले गर्दाखेरि कतिको छ डिमान्ड, राम्रो छ र त्यो कफीको प्रतिक्रिया कस्तो छ?
अब हाम्रो चाहिँ जमिनको प्रकृति कस्तो छ भने यो फुल्ली उत्तर फर्केको छ, पुरै हिमाली दृश्य छ।
पुरै हिमालय दृश्य देखिन्छ।
हाम्रो तल्लो भाग 1100 मिटरको लेभलमा छ हाम्रो जमिनको भाग, अनि माथिल्लो भाग 1368 मिटर छ। त्यो बिचको भागमा हामीले कफी रोपेका छौँ। अनि यो हामीले रोपेको कफी सुरुमा 2 वर्ष चाहिँ अलिकति गाह्रो भयो हुर्काउनको लागि, किनभने त्यहाँ अलिकति चिस्यानको कारण त्यहाँ बेसी हिमाली हावा लाग्छ। अनि त्यो हिमाली हावाले जस्तै हिउँदभरि चाहिँ जक्रक्क परेर बस्ने, अनि जब अलिकति स्प्रिङ आउँछ भनौँ न चैत वैशाख तातोपन आउन थाल्छ, त्यसपछि बढ्छ।
तातो आउन थाल्छ।
त्यसकारण हामीले जति सोचेको जति प्रडक्सन लिन सकेका छैनौँ। तर त्यहाँ फलेको कफीको स्वाद चाहिँ अब अहिलेसम्म भन्नुपर्दा सायद यो सम्भवतः नेपालकै पहिलो होला। मैले एक्सपोर्ट गर्छु प्राय युरोपियन देशमा, उहाँहरूले यो एक्सक्लुसिभ कफी हो, नेपालको कफी यसै एकदमै राम्रो छ अन्त अरूको हाम्रो एसियामा कम्पेयर गर्दा, तर त्योमा भन्दा पनि हामीले यो कफी चाहिँ सबभन्दा राम्रो हो, मलाई त्यही कफी पठाइदिनुहोस् न भनेर रिअर्डर आइरहन्छ म कहाँ। यस राम्रो छ।
टोटल अहिलेसम्म त्यो फार्म 500 रोपनीको क्षेत्रफल सबै खर्च गर्दाखेरि कति जति लगानी पुग्यो होला?
हामी पुग्न पुग 8देखि 10 करोडको रेन्जमा गइरहेछौँ अहिले।
धन्यवाद। हेर्दै हुनुहुन्छ कृषि टेलिभिजन।
उहाँसँग तपाईँहरूले सवाल र जवाफ गर्न सक्नुहुनेछ। हुन त हाम्रा सोधाइ र गन्थन यति मिठो तपाईँलाई लाग्दै होला, जहाँ प्रश्न गर्ने त्यो सवाल पनि नहुन सक्छ। यदि छन् भने 55 30 222मा तपाईँहरूले फोन गरेर सोध्न सक्नुहुनेछ। एउटा व्यावसायिक विश्राम लिन्छौँ, विश्राम पश्चात पुनः उपस्थित हुनेछु। हेलो किसानको व्यवसायमा छ, कृषि टेलिभिजन हेरिराख्नु भएको छ र आज हामीसँग हाम्रो स्टुडियोमा हामीसँग कुराकानीका लागि हिमालय अनटफ अर्ग्यानिक कफी स्टेट धादिङ नलाङका अध्यक्ष भरत रेग्मी हुनुहुन्छ। उहाँसँग कुराकानी गरिरहेका छौँ। एक दुईपटक पुगेँ, त्यहाँको दृश्यका बारेमा सम्झाइरहन मन लाग्छ। कफी बगान छ 500 रोपनीमा, त्यसको बिचमा बस्ने, खाने, सुत्ने एकदमै राम्रो खालको एउटा व्यवस्था छ। अनि सँगसँगै हेलिकप्टरमा जान चाहनुहुन्छ भने हेलिप्याडको व्यवस्था छ। अनि एउटा क्षेत्रफलमा गाई पालिएको छ, बाख्राहरू पालिएको छ, कुखुराहरू पालिएका छन् लोकल त्यो पनि। अनि अर्को क्षेत्रमा चाहिँ तरकारीहरू लगाइएको छ। टोटल्ली यो चाहिँ अर्ग्यानिक कन्सेप्टले हो। र त्यहाँ गइसकेबाट पश्चात केही चिज पनि बाहिरबाट किनेर खानु पर्दैन, सबै चिज चाहिँ त्यहीँ फार्मभित्र पाउन सकिन्छ। वास्तवमा नेपालको उहाँले पनि भनिसक्नु भएको छ, एग्रो टुरिज्मको कन्सेप्टले खुलिएको एउटा नयाँ थिमको यो व्यवसाय हो। र वास्तवमा केही हुँदैन, केही गर्न सकिएन भन्नेहरूका लागि भरत रेग्मी उदाहरणीय व्यक्तित्व हुनुहुन्छ। कफी खेती गरिरहँदाखेरि पछिल्लो समय उहाँको विज्ञता यति बढ्दैछ, उहाँ अब एउटा अध्यक्ष मात्रै होइन, दक्ष एकजना प्राविधिक रूपमा पनि विकास भइराख्नु भएको छ। कफीमा केही रोग लागिरहँदाखेरि समस्या आयो भने आफै बगानमा जानुहुन्छ, त्यसको पहिचान गर्नुहुन्छ र निदानका उपायहरू पनि आफै अवलम्बन गर्नुहुन्छ। 55 30 222मा तपाईँहरूको केही जिज्ञासा भयो भने फोन गर्न सक्नुहुनेछ, उहाँसँग म कुराकानी गर्छु। अब यो कन्सेप्ट नेपालमा ल्याएर यसलाई चाहिँ नि अवतरण गरिरहँदाखेरि सुरुमा त अलिकति डर लाग्यो होला है?
सुरुमा डर लाग्यो। हामीले कफी रोप्दाको सिजन तपाईँलाई सम्झाउँ, यो बाई the way अलिकति मूर्खतापन भएर हामीले चाहिँ यो नोभेम्बरमा सुरुमा कफी रोप्यौँ 2011मा। अनि त्यो नोभेम्बरमा रोपेको कफी अब डिसेम्बर लाग्यो, 2012को मेसम्ममा पुग्दाखेरि हामी कहाँ टोटल त्यो कफीको बेर्ना मऱ्यो। डर त्यतिखेर लाग्यो। अनि जुन बेलामा मैले चाहिँ अब डर मानेर त्यहाँबाट खुट्टा झिकेको भए अथवा त्यसलाई चाहिँ मेरो निर्णय चाहिँ बदलेको भए सम्भवतः म यो ठाउँमा हुने थिइनँ होला। मैले त्यो गरिनँ कि म यो पेसालाई समहाउ मैले अगाडि लानुपर्छ भनेर फेरि रिप्लान्टेसन गरेर 2012को जुनमा प्लान्टेसन गरेको बिरुवाहरू हामीसँग अहिले उत्पादन दिइरहेछन्। अनि धेरै नै अब्सटेकल बाटै गुज्रिँदै आयो हामी। तर अहिले चाहिँ धेरै नै जान्ने हो। तपाईँले भने चाहिँ अब अहिले नयाँ अरू प्रविधि पनि मैले राखेको छैन, म आफै गर्छु।
त्यो एउटा रोग आएको थियो, लगभग कफी धेरै ठाउँमा त्यसले सखाप पनि गरायो, रस्ट, Leaf rust.
लिफ रस्ट। हजुर, मकोमा म कहाँ आइपुगेन।
तपाईँकोमा नि आइपुग्यो?
अब पहिला के हुनुपर्छ भने गोविन्दजी, यो कफी रोप्दाखेरि हामीले धेरै कुराहरू अनुभव लिनुपर्दो रहेछ। यो हामी कहाँ दुई जातको कफी छ, एउटा रोबस्टा, एउटा अरबिका। अब अरबिका जातको कफी चाहिँ प्राय पहाडीय भेगमा फल्छ, तर यसलाई धेरै घाम पनि हुनु हुँदैन, धेरै पानी पनि हुनु हुँदैन, अब धेरै छहारी पनि हुनु हुँदैन। भनेको त्यो एउटा सीमित टेम्परेचर मेन्टेन गर्नुपर्ने हुँदो रहेछ त्यसलाई। अब जहाँ हामीले त्यो टेम्परेचर मेन्टेन गर्दैनौँ, जहाँ छहारी रोप्दैनौँ अनि कफी मात्रै रोप्छौँ, अनि त्यो कफीमा चाहिँ यो कफी भनेको जात कस्तो भने एकदमै एट्र्याक्टिभ छ। यो बिरुवा एभरग्रिन प्लान्ट हो, हरियो कलकलाउँदो एकदम हेरिरहँ जस्तो राम्रो लाग्छ। अनि किरा फट्याङ्ग्रादेखि सम्पूर्ण अरू क्रिएचरलाई पनि एकदमै त्यहाँ बस्न रुचाउँछ। अब त्यसकारण धेरै किसिमका रोगहरूले यसलाई अलिकति सताउँछ। अनि हाम्रो यो रैथाने जातको बिरुवा पनि होइन नेपालमा।
यो चाहिँ नि इम्पोर्टेड बिरुवा हो। अनि हामीले अब नजान्दाखेरि यसमा धेरै रोग लाग्छ। हामीले जान्यौँ र मेन्टेन गऱ्यौँ भने यसलाई आफै कन्ट्रोल गर्न सकिन्छ। मैले त्यो छहारी रोपेको छु, त्यो छहारीभित्र कफी छ, अनि कफीभित्र पनि यो अन्तर्बाली अदुवा हलेदो छ होइन। यो चाहिँ साइड इन्कम हो किसानहरूको लागि।
हो।
अब गौरवको कुरो पनि मान्नुपर्छ हामीले। एकपट्टि कफीबाट इन्कम हुन्छ, एकपट्टि चाहिँ नि अर्को खेतीबाट इन्कम हुन्छ। सँगसँगै अब फलफुल फल फल्ने बिरुवाहरू पनि रोपियो भने दुई तिन थरीबाट इन्कम हुन्छ। त्यसको कारण चाहिँ हामी कहाँ रोगै नभएको होइन, रोग अलिअलि देखिन्छ, तर त्यो अनुभव भएको कारण त्यो लिफ रस्टले हामीलाई छोएन।
व्यवस्थापकीय हिसाबले पनि तपाईँहरूले चाहिँ बढी केयर पनि गरिराख्नु भएको छ, त्यसले गर्दाखेरि पनि त्यो समस्या चाहिँ तपाईँहरूसँग आइपुगेन।
आइपुगेन।
अब यति धेरै मेहनत गर्नुभएको छ, हामीलाई हेरिरहने दर्शक मित्रहरू भन्नुहोला कुन दिन चाहिँ म नलाङ जाउँ भन्ने खालको एउटा सोच पनि बनाउनुहुन्छ होला। राज्यको अनुदान भन्छन्, यी यस्तो खालको उद्यमशीलतालाई चाहिँ प्रोत्साहन स्वरूप चाहिँ हेरेका छौँ पनि भन्ने खालका कुराहरू हुन्छन्।
छन्।
तपाईँ चाहिँ त्यो सेवा सुविधाबाट कतिको लाभान्वित हुनुभयो?
अब मैले प्रष्ट तपाईँको टेलिभिजन मार्फत भन्नुपर्दा हाम्रो राज्यको जति पनि यो कार्यशैली कार्यविधि छन् नि, अति झन्झटिला छन्। अनि त्यसमाथि पनि अब मैले प्रष्ट भन्नुपर्दा हाम्रा कर्मचारी तन्त्र त्यति किसान प्रेमी हुनुहुन्न। अनि उहाँहरूले ठुल्ठुला आशा देखाउनुहुन्छ, तपाईँहरूलाई हामी किसानलाई यति सहयोग गर्छौँ, त्यो गर्छौँ, यहाँ गर्छौँ, त्यहाँ गर्छौँ भनिन्छ, तर यो प्र्याक्टिकल्ली युटिलाइज हुँदैन।
अवलोकनको लागि चाहिँ कतिको जानुहुन्छ?
प्रशस्ति जानुभयो। हामी कहाँ धेरै नै कर्मचारीहरू जानुभयो। अब यहाँलाई नै जानकारी होला, पहिलाको चाहिँ कृषि सचिवज्यू, कृषि मन्त्रीज्यू, अनि अब सिँचाइ मन्त्रीज्यू, पर्यटन मन्त्रीज्यू, त्यहाँ हाम्रो देशका ठुल्ठुलै मान्छेहरू धेरै नै पुगिसक्नु भएको छ त्यहाँ। त्योभन्दा पनि अब हामी कहाँ नेपालमा भएका दुई चारवटा एम्बेसीका चाहिँ एम्बेसडरहरू अनि आइएनजिओका हाकिमहरू हेर्न मात्रै भनेर पनि जानुहुन्छ। अब यही सिलसिलामा मैले अब हाम्रो जे होस् यो नेपालको पहिलो एग्रो टुरिज्म कन्सेप्टको रिसोर्ट प्लस कफी फार्म हो। यो एउटा फार्म स्टे भनेर पनि परिचित छ। त्यस कारणले पनि त्यतातिर जो कोही गोर्खा, स्याङ्जा, अब धादिङ अनि मकवानपुर, चितवन जाने मान्छेहरू म चाहिँ एउटा युनिक ठाउँमा बस्छु अथवा एउटा नयाँ ठाउँमा गएर नयाँ अनुभव बटुल्छु भन्ने जो कोही मान्छे नेपालमा हाम्रो बारेमा सुन्नुभएको छ उहाँहरू प्राय हामी कहीँ जानुहुन्छ, पुग्नुहुन्छ।
पुग्नुहुन्छ। विदेशीको तुलनामा नेपालीहरू आम सर्वसाधारण चाहिँ कतिको पुग्नुहुन्छ त्यहाँ?
सर्वसाधारण नै पुग्नुहुन्छ, नपुग्ने होइन। मलाई प्रशस्ति फोन कलहरू आउँछन्। अनि अब हाम्रै एउटा साधन स्रोतको कमीको कारण जति डिमान्ड छ नि, जस्तै कलेजका स्टुडेन्टहरू हामी आउनु पर्यो, तपाईँ कहाँ बस्नु पर्यो, हामी पनि यो सिक्छौँ भन्नुहुन्छ, अलिकति लार्ज ठुलो नम्बरमा आउन खोज्नुहुन्छ। अनि पहिलो त म कहाँ पहिला पानी थिएन, मैले त्यति प्रचार गर्न सकिनँ, अनि धेरै नम्बरमा गेस्टहरू राख्न पनि सकिनँ। अब अहिले पानी छ तैपनि मेरो पूर्वाधार चाहिँ नि कमी नै छ। म एकदमै दुःख गरेरै यहाँसम्म आइपुगे हिसाबले अब साधन स्रोतको चाहिँ कमी नै छ, सबै बनाउन सकेका छैन, अहिलेसम्म अनुदान पनि पाएको छैन होइन। अब कृषि पेसा गरिएछ। अब हामीले मेरो ट्राभल एजेन्सी मार्फत अब त्यहाँ टुरिस्टहरूलाई लगेर जेनतेन चलाइएछ। हामी ब्रेक इभनमा पनि अझै आइसकेका छैनौँ भनेको अब पूर्वाधार तयार गर्ने अवस्थामा म छु, अब म गर्छु बिस्तारै।
यतिखेर हामीसँग शम्भु घिमिरे सिन्धुलीबाट आउनु भएको छ, के छ उहाँको जिज्ञासा सुनौ। शम्भुजी नमस्ते।
हजुर नमस्कार।
ल, हामीसँग आज भरत रेग्मी हुनुहुन्छ, भन्नुहोस् के छ?
अतिथिलाई नमस्कार।
नमस्कार शम्भुजी।
मैले पनि पहिले कफी खेती गरेको थिएँ होइन, 58-59 सालतिर। अनि कफी चाहिँ चाँडै रोग लागेर मऱ्यो, अनि त्यतिखेर बिक्री गर्ने ठाउँ पनि थिएन। अब अहिले हामी उत्पादन गऱ्यौँ भने हामीले के कफीहरू बेच्नको लागि कहाँ सम्पर्क गर्दा ठिक हुन्छ होला हजुर?
धन्यवाद।
शम्भुजी, तपाईँले चाहिँ कफी कुन लेभलमा रोप्नु भएको छ? पहिलो कुरो तपाईँको जमिनको अल्टिच्युड चाहिँ हेर्न पर्यो, अनि त्यसको फेस हेर्न पर्यो, उत्तर फेस छ, दक्षिण फेस छ, पूर्वी फेस छ अथवा पश्चिमी फेस, त्यो हेर्न पर्यो। प्राय कफी चाहिँ उत्तरी फेसमा रोपेको कफीको टेस्ट पनि अनि रोग पनि कम लाग्छ। अब तपाईँलाई फेरि पनि रोप्ने इच्छा छ भने त्यस्तो खालको जमिनमा चाहिँ कफी रोप्नुहोस्। अनि रोग लाग्यो भने तपाईँले हाम्रो गोविन्दजी मार्फत म कहाँ आउनुभयो भने हुन्छ, मेरो फार्ममा आउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। प्लस तपाईँ कहाँ फलेको कफी जति पनि फल्छ म चाहिँ सबै म तपाईँको लिइदिन्छु।
यति प्रतिबद्धता, डिमान्ड छ, उत्पादन त्यति गर्न सकेका छैन हो यसको अर्थ?
यति एकदमै एकदमै हो।
माग अत्याधिक छ।
अत्याधिक भन्दा अब जस्तै हामीले कफी दिवसमा नि कफी विकास बोर्डले भनेको डाटा अनुसार 6000 मेट्रिक टन यसपालि अर्डर छ विदेश एक्सपोर्ट गर्नको लागि।
तर उत्पादन?
तर हामीसँग त्यति उत्पादन छैन। अनि उत्पादन भइदियो भने यो चाहिँ एउटा हामीले के गर्नुपर्छ भने क्वालिटी मेन्टेन चाहिँ गर्नुपर्छ कफीमा। कफी भनेको त्यति सजिलो खेती होइन, तर यो एकदमै राम्रो क्यास क्रप्स हो नेपालकै लागि। नेपालकै सन्दर्भमा भन्ने हो भने यसले हामीलाई ठुलो सम्भावना चाहिँ दिन सक्ने खेती हो यो। चियाभन्दा पनि बेसी त्यति धेरै डिमान्ड
मूल्यको हिसाबले, हरेक हिसाबले, वातावरणीय हिसाबले
हो। मूल्यको मेन त मूल्यको हिसाबले, दोस्रो अब हामीले जति पनि अहिले हाम्रो बेरोजगारी छ नि राज्यमा, देशमा, जति पनि हाम्रा युवा पलायन भएका छन्, अब करिब करिब 15देखि 20 हजार तलबको लागि चाहिँ गल्फमा जान्छन्, कति दुःख पाएछन् त्यो हामीलाई थाहा छ। यस्ता खालका युवाहरूलाई यहीँ स्वरोजगार दिन सक्ने भनेको हामीले क्रिएट गरेको जस्तो कफी फार्म हो। अनि यहाँ भयो भने यो 15-20 हजार 30 हजार कमाउनुको लागि हाम्रा कुनै पनि युवा बाहिर जानु पर्दैन। मेहनत त गर्नु पऱ्यो नि। मेहनत गर्यो भने कफीले रोपेको 2 वर्ष, 2.5 वर्षदेखि 3 वर्षबाट फल उत्पादन दिन्छ। त्यो फल उत्पादन दिनुभन्दा अगाडिदेखि हामीले मेन्टेन गर्नुपर्छ, अरू अन्य खेती गर्नुपर्छ। जस्तै अब हामी चाहिँ यो आत्मनिर्भर हुने मात्रै खेती गरिरहेछौँ, धान मकै कोदो भन्छौँ नि। अब त्यो धान मकै कोदोलाई छोडेर म चाहिँ अब तरकारी खेती गरेर अलिकति मान्छेहरूले जीवनस्तर उचाल्नु भएको छ, त्यस्तै कफी खेतेर म खेती गरेर म पनि उचालिन्छु भन्ने हिसाबले 10-8वटा बाख्रा पाल्ने, 2टा भैँसी पाल्ने, 2-4वटा गाई पाल्ने, अनि कफी रोप्ने, कफी सँगसँगै त्यो इनर क्रप्स अन्तर्बाली पनि गर्ने हो भने।
अन्तर्बाली। धन्यवाद। यतिखेर हामीसँग युवराज गौतम धादिङबाट आउनु भएको छ, उहाँसँग कुराकानी गरौँ। युवराजजी नमस्ते।
नमस्कार हजुर।
ल भन्नुहोस्, आज हामीले धादिङ नलाङकै भरत रेग्मीलाई यहाँ ल्याएका छौँ, के छ तपाईँको जिज्ञासा?
हजुर भरत सर नमस्कार।
नमस्कार युवराजजी।
उहाँले त्यो गरे जस्तो त्यो ड्रिलिङ प्रविधि चाहिँ मैले विदेशमा मात्रै देखेको थिएँ होइन, जो पानी निकाल्ने प्रविधि
हो,
यस्तो प्रविधि हाम्रो नेपालमा पनि भइदिएको भए भन्ने सोच थिएँ, तर नेपालमा भइसकेको रहेछ।
हो।
अनि सरले चाहिँ टोटल कति 30 लाख जति त्यसको कस्ट भन्नुभयो होइन।
हो।
अनि त्यो रिसर्च समेत गरेर हो कि त्यो गर्ने त्यसलाई खोलेर छेडेर निकाल्ने त्यो कस्ट मात्रै हो कि रिसर्च गर्नलाई मात्रै त्यो कति कस्ट लाग्छ सरले एकचोटि बताइदिनु भए आभारी हुन्थ्यो भन्ने।
अब धन्यवाद। यो चाहिँ रिसर्च सहितको कस्ट हो। हामी कहाँ टोटल यो रिसर्च गर्न चाहिँ हामीले 2 वर्ष रिसर्च गऱ्यौँ। यो पानी चाहिँ छ कि छैन, हाम्रो जमिन मुनि कतिको लेयर छ त पानीको लेयर, यो के हुन्छ भन्नुहोला भने हरेक पहाडमा पानी हुन्छ भन्ने ग्यारेन्टी हुँदो रहेछ। त्यो परेको पानी कुनै पहाडमा रिचार्ज भएर कुनै कुनै पहाडले तुरुन्तै त्यसलाई चाहिँ बाहिर चाहिँ मूलबाट पठाइदिँदो रहेछ। कुनै पहाडले चाहिँ त्यो रिजर्भवायर बनाएर तल चाहिँ स्टोरेज गरेर एउटा पोखरी जस्तो रूपमा चाहिँ सञ्चय गर्दो रहेछ। त्यो जमिनको प्रकृति अनुसार हुन्छ। त्यसकारण रिसर्च नगरिकन ड्रिल गर्ने चाहिँ म सजेसन सुझाव दिन्न कसैलाई पनि। रिसर्च गरेर त्यो एउटा जोलोजी टिमले सर्टिफाई गरेपछि चाहिँ अब खर्च बेसी लाग्यो भने पनि गर्दा केही फरक पर्दैन। हाम्रा चाहिँ धेरै नाङ्गा डाँडाहरू छन्, त्यो नाङ्गा डाँडाहरूमा पानी निकाल्न सकिन्छ। अहिले जस्तै धादिङमा तपाईँलाई पनि थाहा होला, मेरै कफी फार्मभन्दा 1 किलोमिटर यतापट्टि वल्लो डाँडामा पनि हाम्रो सिद्धलेक गाउँपालिकाले खनिसकेको छ। अनि उतापट्टि सलाङमा पनि खनेर पानी नै तानेर खान थालिसक्नु भएको छ गाउँलेहरूले। अनि खरीमा पनि खनिसक्नु भएको छ, ताकि त्यो हाम्रै चाहिँ पहिलो प्रविधि भएको त्यहीबाट सिकेर उहाँहरूले त्यो खन्नु भएको छ अनि सक्सेस पनि भएको छ।
धन्यवाद। यदि तपाईँ नजिक हुनुहुन्छ भने त्यहाँ पुग्नु पनि सक्नुभयो होइन? अब भरत सर, लगभग लगभग हामी कार्यक्रमको अन्तिमतिर छौँ। मेरो धेरै जिज्ञासा मेरा आफ्ना छैनन्।
हजुर।
पहिलो प्रयत्न गर्नुभयो एग्रो टुरिज्मको कन्सेप्टले, सिक्ने ठाउँ थिएनन्, बुझ्ने ठाउँ थिएनन्, जति सिक्यो आफैले, जति बुझ्यो आफैले, र अरू विदेशतिर गएका केही अनुभवहरू होलान्, त्यो अनुभवको आधारमा यो बेस त्यहाँ उठाइएछ।
आफैले,
नेपालमा यसको सम्भावना कतिको देख्नुहुन्छ र यसको आवश्यकता कतिको छ अलिकति बताइदिनुहोस्।
गोविन्दजी धन्यवाद। नेपालमा यो एग्रो टुरिज्मको सबभन्दा धेरै प्रचुर सम्भावना भएको एउटा च्याप्टर हो। मैले बुझ्नुपर्दा हाम्रो नेपालको जोलोजिकल हिसाबले भन्ने हो भने हाम्रा जस्ता डाँडा छन् नि, पूर्वदेखि पश्चिमसम्म डाँडै डाँडाले भरिएका ठाउँ छन्, जहाँ चाहिँ मलाई एउटा याद आउँछ, कसैले एउटा उखान हालेको थियो, एकजना माग्ने बस्थ्यो रे, अनि त्यो माग्ने त्यहीँ मागेर बस्दा बस्दै त्यो माग्ने बिचरा मरे। अनि मरेपछि 2-3 दिनपछिसम्म कसैले लास उठाएन, कहाँबाट गएर आएर एउटा डोजरले चाहिँ त्यो लास उठाएर फाल्दाखेरि त्यो खनेको ठाउँमा हेर्दा सुन भेटाएछ, जहाँ उसले मागेर बस्ने ठाउँ मुनिबाट सुनै सुन रहेछ भनेको त्यो जस्तै एउटा उदाहरण यो ज्वलन्त भएको घटना हो भन्छन्, मैले पनि सुन्नमा आएको कुरा हो। हामी त्यस्तै सुनै सुनै सुन उत्पत्ति गर्न सक्ने देशमा छौँ। हामीले गऱ्यौँ भने, मेहनत गर्ने हो भने यहाँ नहुने केही पनि छैन। तपाईँ जे केही रोप्नुहोस्, कफी नै रोप्नुपर्छ भन्ने छैन। तपाईँले अहिले चाहिँ एक किसिमको यो नगदे बाली जुन ठाउँ सुहाउँदिलो पाराले, अब तरकारी मात्रै भनेर तरकारी रोपेर भएन, भला पाती नै किन उत्पादन नगर्नुहोस्, पाती मात्रै रोप्नुहोस्, व्यावसायिक गर्नुहोस्। त्यो पाती पनि पाउडर बनाएर तपाईँले साबुन बन्छ, अहिलेको इन्सेन्ट बन्छ, धुप पातीबाट एक्सपोर्ट हुन्छ। त्यो काटेर धुलो बनाएपछि 90 रुपियाँमा बिक्री हुन्छ। अब तपाईँ हामीलाई पाती रोप्न त गाह्रो छैन नि, तर जान्न पर्यो यी कुराहरू कुन ठाउँमा के उत्पादन हुन्छ भनेर हाम्रो एउटा कुरो राज्यले भनिदिनु पर्यो, अनि किसानहरू त्यसमा मोटिभेट हुनु पर्यो व्यावसायिक हुनु पर्यो, त्यसलाई व्यावसायिक बनाउनु पर्यो।
र व्यावसायिक बन्न पर्यो।
त्यो गऱ्यौँ भने हामी कसैको देशभन्दा कमी देश छैन। हाम्रो देश स्वर्ग हो। विदेशमा तपाईँ जुनसुकै ठाउँमा जानुहोस्, त्योभन्दा त हाम्रो देश मच बेटर छ। हामीलाई स्वर्ग विदेश जानु नै पर्दैन।
भरत सर, यति सान्दर्भिक कुराकानी गरिरहेका छौँ, समयले घन्टी बजाइसकेका छ, समय जतिको बलवान हामी कहाँ पो हुन सक्छौँ र।
हजुर,
तर तपाईँले जसरी एउटा आँट गरेर, जुन लगानी गरेर धादिङको नलाङमा जुन खालको काम गर्नुभएको छ त्यसप्रति हामी कृतज्ञता प्रकट गर्न चाहन्छौँ। आज आइदिनु भयो, सहभागिता जनाइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद गोविन्दजी। त यो लोकप्रिय कृषि टेलिभिजनमा आएर मेरो दुई चार शब्द यहाँ सेयर गर्न पाउँदा म गौरवान्वित भएको छु। तपाईँलाई धेरै धेरै धन्यवाद। मलाई फेरि पनि कोही किसानहरूलाई जिज्ञासा भयो भने मेरो टेलिफोन नम्बरमा, मेरो अफिसमा, कफी फार्ममै गएर जानकारी लिन सुझाइदिनु होला। अनि सम्पूर्ण जति श्रोताहरूले सुनिरहनु भएको छ, एकचोटि घुम्न आउनुहोस्, हामी पनि केही गरौँ, तपाईँहरू पनि तपाईँहरूको उच्च मनोबलसहित केही गर्छु भनेर लाग्नुपर्छ, हामीले गरेर देखाउनुपर्छ यो देशमा, अनि हाम्रो देशलाई अगाडि बढाउनुपर्छ।
धन्यवाद। आज हामीसँग हुनुहुन्थ्यो कृषि पर्यटन एग्रो टुरिज्मको कन्सेप्टमा नेपालमा काम गरेका एकजना उदाहरणीय व्यक्तित्व, हिमालय अनटफ अर्ग्यानिक कफी स्टेटका अध्यक्ष भरत रेग्मी। उहाँसँग आज हामीले कुराकानी गऱ्यौँ। कुराकानी कस्तो लाग्यो, प्रतिक्रिया तपाईँहरूले दर्शाउनुहुनेछ भन्ने अपेक्षाका साथमा आजको कार्यक्रमबाट बिदा माग्ने बेला भएको छ। यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, तपाईँहरू सबैलाई धन्यवाद दिँदै कार्यक्रमबाट गोविन्द शर्मा बिदा हुन्छ। बिदा दिनुहोस्, नमस्कार। जय कृषि, जय किसान।